So hi guys. So म चाहिँ यहाँ हुन्छ नि कुनै पनि मेरो सक्सेस स्टोरी अरू हुन्छ नि म एकदम मेहनत गरिरहेको छु भन्ने खालको चाहिँ सुनाउन आएको होइन। म चाहिँ जस्ट लाइक मेरो एउटा सानो एक्सपिरियन्स, लाइक अहिलेसम्म मैले फेस गर्दै आएको कुराहरू चाहिँ जस्ट सेयर गर्न आएको हो। सो लाइक कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न होला मलाई। मेरो नाम चाहिँ आशुतोष बाराई हो अनि म चाहिँ अहिले एउटा कन्टेन्ट क्रिएटर। अनि मेरो लाइक लाइफको गोल भनेको चाहिँ नेपालको number 1 social artist and entertainer बन्नु हो। ओके, सो कस्तो माइक तल। सो लाइक तर मैले चाहिँ कहिले पनि सोचेको थिएन कि म अहिले यो पोजिसनमा आउँछु होला, म एउटा आर्टिस्ट बन्न, एउटा like as a artist career pursue गर्न अगाडि बढ्छु होला भनेर। Because म सानो हुँदादेखि नै लाइक मेरो मम्मीले भन्नुहुन्थ्यो कि म धेरै स्केच गर्थेँ अरे क्या। अनि कतै घुम्न जाँदा चाहिँ त्यो ठाउँको हुन्छ नि लाइक सिनहरू चाहिँ माइन्डमा राखेर चाहिँ घर आएर लाइक आफैले स्केच गर्न ट्राई गर्थेँ। अनि मम्मीलाई लाग्थ्यो कि लाइक म ठुलो भएपछि चाहिँ एउटा स्केच आर्टिस्ट बन्छु भनेर। तर मलाई चाहिँ स्केच आर्टिस्ट बन्नुभन्दा नि सानैदेखि आर्किटेक्ट बन्न मन थियो क्या। सो यो वर्ड आर्किटेक्ट भन्नेले चाहिँ लाइक एकदमै फेसिनेट गर्थ्यो क्या मलाई, खै किन हो होइन। So as an architect career pursue गर्नलाई चाहिँ मैले आफ्टर एसएलसी चाहिँ साइन्स फ्याकल्टी जोइन गरेँ। अनि लाइक साइन्स फ्याकल्टी जोइन गरिसकेपछि मेबी लाइक मेरो इङ्ग्लिस एकदम नराम्रो थियो त्यति बेला, प्लस घरमा भर्खर भर्खर नयाँ कम्प्युटर ल्याएको थिएँ होइन। अनि त्यसमा चाहिँ म एकदम प्रिन्स अफ पर्सिया भन्ने गेम कसैलाई थाहा छैन, म प्रिन्स अफ पर्सिया धेरै खेल्थेँ क्या। अनि मेबी लाइक यो दुईवटा रिजनले चाहिँ मैले साइन्समा त्यति धेरै फोकस गर्न पाइरहेको थिएन क्या, सकिरहेको थिएन क्या। सो यही कारणले होला होइन, फर्स्ट टर्म इक्जाममा चाहिँ म आउट अफ 5 सब्जेक्ट 4वटामा फेल भयो क्या। अनि लाइक त्यति बेला थाहा भयो कि मैले साइन्स कन्टिन्यू गर्न सक्दैन भनेर क्या। Because if मैले साइन्स कन्टिन्यू गऱ्यो भने चाहिँ आर्किटेक्ट चाहिँ होइन डेफिनेटली पागल चाहिँ हुन्थेँ भन्ने कुरा चाहिँ मलाई थाहा थियो क्या त्यति बेला। सो मैले चाहिँ के डिसाइड गरेँ भन्दाखेरि चाहिँ साइन्सबाट ड्रप आउट भएर चाहिँ म्यानेजमेन्टमा सिफ्ट भएँ। लक्किली लाइक मेरो फ्यामिली चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। सो उहाँहरूले चाहिँ मलाई धेरै प्रेसर गर्नु भएन, सपोर्टै गर्नुभयो। अनि अब म्यानेजमेन्टमा झरेँ होइन, अब त कम्प्युटर चलाइराख्नु त पाइहाल्यो नि होइन, अब पढ्नु सर्नु परेन मजाले। अनि पुरा गेम चाहिँ अब त्यति बेला त झन् फेसबुक चलिरहेको थियो क्या, फेसबुक भर्खर भर्खर हुन्छ नि एकदम हाइपमा आइरहेको थियो क्या। अनि फेसबुक चलाइरहेको थिएँ, गेम्सहरू खेल्थेँ होइन। अनि के अरे फेसबुक चलाउनु, अनि लाइक मलाई एक दिन चाहिँ दाइले सोध्नुभयो कि अब चाहिँ के गर्छस् त, आर्किटेक्ट बन्छु भनेको मान्छे लाइक अब म्यानेजमेन्टमा सिफ्ट भइस्, अब चाहिँ तेरो प्लान के छ त भनेर सोध्नुभयो क्या। अनि अब के भन्ने के भन्ने होइन, अनि मैले ल अब कम्प्युटरतिर लाग्छु म भनेर भनेँ क्या होइन। अनि खासमा यो कम्प्युटरतिर लाग्नुको मेन रिजन किन भने भन्दाखेरि चाहिँ मलाई चाहिँ लाइक जहिले कम्प्युटर चलाइराख्न मन थियो क्या होइन। अनि घरमा आएर त दिनभर कम्प्युटर किन चलाइबस्छ, तेरो कम्प्युटर फुटाइदिउँ भनेर गाली गर्नुहुन्छ। होइन म असाइनमेन्ट गरेर आएको हो, होमवर्क गरेर आएको हो, रिसर्च गरेर आएको भनेर भन्न पाउँछ भनेर चाहिँ मैले हुन्छ नि यत्तिकै हावातालमा अब कम्प्युटरतिर लाग्छु भनेर भनेको थिएँ क्या। सो त्यसरी नै लाइक +2 पनि सक्यो। अनि एज अ कम्प्युटर साइन्सको स्टुडेन्ट भएकोले चाहिँ मैले ब्याचलर्समा चाहिँ IT join गरेँ। ल अब के गर्ने होइन, IT त जोइन गरेँ, अब केही थाहा थिएन क्या आइटीमा चाहिँ के गर्ने भनेर। जे होस् अब जे गरे पनि कम्प्युटरतिर नै गर्छु भन्ने कुरा चाहिँ थाहा थियो क्या मलाई। अनि यस्तै फर्स्ट इयरसम्म चाहिँ यत्तिकै लाइक हावातालमा साथीहरूसँग हुन्छ नि घुम्यो, रमाइलो गऱ्यो, यत्तिकै बित्यो क्या। अनि तर लाइक एक्सप्लोर चाहिँ गरिरहेको थिएँ क्या मैले यो कम्प्युटर फिल्डको के के लाइक फिल्डहरूमा जान सकिन्छ भन्ने कुरा। अनि सडनली लाइक सेकेन्ड इयरदेखिको कुरा हो, मेरो एक्चुअल प्यासन चाहिँ त्यहाँ मैले भेटाएँ क्या होइन। एक्सप्लोर गर्दै जाँदा चाहिँ वेब डेभलपमेन्टमा चाहिँ लाइक मलाई अति नै इन्ट्रेस्ट बढ्न थाल्यो क्या। अनि कलेजको असाइनमेन्टहरू गर्दाखेरि चाहिँ लाइक त्यो हुन्छ नि साइनअप पेजहरू बनाउँदा, साइनअप पेजहरू गर्दाखेरि चाहिँ अब मैले फर्स्ट टाइम होइन साइनअप पेज बनाएँ। त्यो साइनअप पेजलाई डाटाबेसमा कनेक्ट गरेर हुन्छ नि पुरा ट्राई गरेँ क्या। अनि आफ्नो युजर नेम र पासवर्ड यस्तो गरेर हेरेको त ल मिल्दिरह होइन, लगइन भइदिएर होइन। अनि ल ठिक छ भनेर फेरि अर्कोवाला ट्राई गरेँ होइन, लाइक इनकरेक्ट पासवर्डवाला गरेँ। अनि इनकरेक्ट पासवर्डवाला ट्राई गरेर चाहिँ अनि यसो लाइक ट्राई गर्दाखेरि चाहिँ इनकरेक्ट पासवर्ड भनेर देखायो कि ओ मैले यहाँ साइन अप पेज बनाएँ होइन, क्या खुसी लाग्यो मलाई त। ल अब मेरो करियर भनेको वेब डेभलपर बन्नु हो भन्ने कुरा मैले डिसाइड गरेँ त्यति बेला होइन। अनि असाइनमेन्ट्सहरू हुँदाखेरि चाहिँ कलेजमा सिकाउनु भन्दा पनि लाइक घरमा आएर चाहिँ हुन्छ नि रिसर्चहरू गर्थेँ क्या, नयाँ नयाँ कोडिङ ल्याङ्ग्वेजहरू होइन। अनि त्यो कोडिङ ल्याङ्ग्वेजहरू चाहिँ लाइक आफ्नो असाइनमेन्ट्सहरूमा राख्दाखेरि चाहिँ लाइक खतरा वेमा वेब डेभलपमेन्टको असाइनमेन्ट वेबसाइट डिजाइन गर्थेँ क्या म। अनि गएर साथीहरूलाई देखाउँथेँ, साथीहरू मक्ख हुन्थेन। अनि इभन लाइक साथीहरूलाई मैले एउटा छुट्टै रुममा राखेर चाहिँ क्लास दिन्थेँ क्या, हुन्छ नि, ल यो यस्तो यस्तो गर्ने हो होइन, यसरी यसरी गर्ने हो भनेर चाहिँ यो कोडिङहरू सिकाउँथेँ क्या। अनि मलाई त क्या खुसी लाग्थ्यो क्या, ल भर्खर 19 वर्ष होइन, भर्खर 19 वर्ष मैले आफ्नो लाइफको प्यासन भेटाएँ हुन्छ नि, मलाई गर्न मन लागेको कुरा भेटाएँ। यहाँ बिचरा साथीहरू ल यार लाइफमा के गर्ने थाहा नै छैन यार भनेर बसिरहेको छैन, माया लाग्थ्यो क्या, बिचरा उनीहरूले चाहिँ किन भेटाएको छैन भन्ने कुरा लाग्थ्यो मलाई होइन। म चाहिँ आफूले आफूलाई ल यार म त लक्की भएछु जस्तो लाग्थ्यो क्या। अनि त्यसरी नै लाइक अब वेब डेभलपमेन्टमा कन्टिन्यू गर्दै गएँ होइन। अनि एकदम इन्ट्रेस्ट थियो, लाइक घरमा पनि कोडिङहरू गरेर बस्थेँ, नयाँ नयाँ कोडिङ ल्याङ्ग्वेजहरू सिक्दै बस्थेँ। अनि त्यसरी नै सेकेन्ड इयर सक्यो क्या। अनि सेकेन्ड इयर सकेपछि चाहिँ ग्याप थियो। अनि अब वेब डेभलपमा करियर त बनाउनु पऱ्यो नि त होइन। अनि इन्टर्नहरू खोज्न थालेँ क्या मैले, जब्सहरूको लागि एप्लाई गर्न थालेँ क्या। अब 3-4वटा ठाउँमा एप्लाई गरेँ होला, सब ठाउँमा रिजेक्टेड क्या हुन्छ नि। काहीँ के अरे एक्सपिरियन्स चाहिने रे, काहीँ ब्याचलर कम्प्लिट हुनुपर्ने रे, अब गर्दै नगरिकन कसरी एक्सपिरियन्स पाउने होइन। अनि क्या रिस उठ्थ्यो क्या मलाई। अनि फेरि मैले एकचोटि ट्राई गरेको थिएँ क्या एउटा कम्पनीमा चाहिँ, अनि धन्न सेलेक्ट चाहिँ भयो क्या म होइन। अनि म बाहिर थिएँ, यस्तै दिउँसो 12 बजीतिर फोन आएको थियो क्या, हेलो तपाईँको लाइक सेलेक्ट हुनुभयो, इन्टरभ्यू छ आज 2 बजे आइदिनु होला भन्यो क्या। ए म त घर गएर कुदेर घर गएँ होइन, पुरा नुहाएर चिटिक्क भएर हुन्छ नि, फर्मल ड्रेसमा कपालमा टक्क टेल लगाएर हिँड्न लागेको थिएन। फोन आउँछ होइन, सुन्नु न सरी तपाईँको इन्टरभ्यू त क्यान्सल भयो, तपाईँ नेक्स्ट टाइम एप्लाई गर्नु न अरे। यत्र पनि कहाँ अब नेक्स्ट टाइम त होइन, पुग्यो अब त होइन, अब गर्दैन म होइन, नगर्ने भइसकेको थियो अब। अनि गर्दिनँ म लाइक होइन, भन्न त कहाँ त्यसो भनेर भन्न त हुन्छ भनेर भनेको थिएँ मेरो। फेरि तपाईँहरूले फेरि मैले त्यस्तो भनेर सोच्ला नि, त्यस्तो भनेन मैले मनमा नै चाहिँ। अनि कहाँ ट्राई गर्नु अब हुन्छ भयो होइन। अनि ल ठिकै छ, अब ब्याचलर कम्प्लिट गर्छु। अनि ब्याचलर कम्प्लिट गरिसकेपछि चाहिँ अब लाइक मेबी बाहिरतिर एप्लाई गर्छु अरू यतैतिर कामसाम खोज्छु भनेर भने। अनि त्यसरी नै लाइक हुँदै गयो। अनि आफ्टर 2 or 3 months चाहिँ लक्किली चाहिँ मेरो कलेजमा एकजना साथी हुनुहुन्छ क्या, प्रज्ञा भन्ने। अनि उसले चाहिँ उसले गरिरहेको कम्पनीमा चाहिँ मलाई रिफर गरिदियो क्या। अनि मैले सिभी पठाएँ, अनि इन्टरभ्यूको लागि बोलायो, अनि सेलेक्ट पनि भयो क्या। ल पैसा कमाउने भयो अब होइन, वेब डेभलपमेन्टमा त्यो पनि हुन्छ नि, म त क्या खुसी भएँ होइन। अनि सुरु सुरुको 2-3 हप्ता चाहिँ लाइक अफिस जाने छुट्टै रमाइलो लाग्ने क्या हुन्छ नि, लाइक नयाँ एक्सपिरियन्स क्या, ओहो सही हो अब करियर बिल्डअप भइरहेछ हुन्छ नि। अनि घर आएर पनि छिटो छिटो साथीहरूलाई मलाई त क्या रमाइलो लागिरहेछ यार, म त थाहा भइसक्यो कि अब मेरो करियर त यो वेब डेभलपमेन्ट नै हो होइन, काम गरेको त टाइम गएको त थाहा नै पाउँदैन यार, म त यस्तो घरेको 5:30 त कति चाँडै बस्ने रहेछ, त्यस्तो फिल त्यस्तो सुनाउँथेँ क्या म साथीहरूलाई होइन। अनि त्यसरी नै काम गर्दै गएँ, काम गर्दै गएँ, काम गर्दै, तर अनि बिस्तारै वेब डेभलपमेन्टबाट मलाई यहाँ डाटा म्यानेजमेन्टतिर सिफ्ट गराइदियो क्या काममा होइन। अनि ठिकै छ, नयाँ कुरा सिकिन्छ होइन, नयाँ कुरा सिक्न पाइन्छ भनेर चाहिँ अनि काम गर्दै थिएँ। अनि त्यो जुन इन्थुजियाजम लिएर मैले सुरुमा त्यो कम्पनी जोइन गरेको थिएँ त्यो चाहिँ बिस्तारै लो हुँदै गयो क्या होइन। अनि बिस्तारै बिस्तारै त टाइम पनि गएको यस्तो गाह्रो लाग्ने होइन। अब यस्तो 11 बजी काम गर्न थाले जस्तो छ होइन, अनि टक्क काम गरेँ काम गरेँ अनि फ्रस्ट्रेट हुन्थ्यो होइन। अनि ल अब खाजा खाने जाने बेला भयो होला भनेर टक्क उठेर यसो घडी भर्खर 11:30 बजे हुन्छ कि होइन, मलाई त इरिटेट लाग्न थाल्यो। अनि अब के गर्ने, अब यही त होला होइन, अब यस्तै त होला लाइफ भने यस्तै हो, अब यस्तै गर्नुपर्छ भन्ने कुराले चाहिँ मैले गर्दै गएँ क्या। अनि कन्टिन्यू गर्दै गएँ। अनि एक दिन लक्किली भन्ने कि अब होइन अहिले नभनौँ यो होइन, सो एक दिन चाहिँ लाइक अफिसमा जाँदाखेरि चाहिँ मैले एकजना नयाँ केटालाई अफिसमा देखेँ क्या होइन। अनि टक्क त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन गाइस, त्यस्तो होइन। अनि त्यो के अरे नयाँ त्यस्तो होइन गाइस, I'm straight. अनि लाइक ओहो नयाँ इन्टर्न होइन, बुढाले अब यसलाई पनि फसाउने भयो भनेर थाहा भइसकेको थियो मलाई होइन। तर अब त्यही काम गर्दा यसो हेर्दाखेरि चाहिँ लाइक एडिटिङ गरेर रहेछ क्या। अनि ऊ चाहिँ धीरज मगर थियो क्या। सो कसले चिन्नुहुन्छ, ऊ चाहिँ लाइक अहिलेको हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको नन एक्टर होइन। अनि त्यति बेला चाहिँ ऊ युट्युबर थियो क्या। सो उसको फ्यामिली चाहिँ युकेमा बस्थ्यो, ऊ पनि युकेमा बस्थ्यो। अनि ऊ चाहिँ नेपालमा चाहिँ 2 विक्स भ्याकेसनको लागि आएको थियो क्या। अनि उसको भिडियोजहरू एडिट गर्नु थियो, भ्लगहरू एडिट गर्नु थियो, सो अफिसमा आएर गर्न आएको थियो। अनि त्यति बेला चाहिँ अनि चिनजान भयो क्या धीरजसँग। अनि अब मैले कहिले आफूले इमेजिन गरेको थिएन कि क्यामेराले यसरी आफूलाई रेकर्ड गराएछ होइन, त्यो भिडियोलाई एडिट गरेर युट्युबमा इन्स्टाग्राममा के के केमा हालेछ, मान्छेले हेरेर वाह I love you, I love you so much भनेर भनिरहेछ होइन। म त यस्तो पनि हुँदो रहेछ त होइन। अब भिडियो त हेर्थेँ तर मेरै अगाडि भइरहेछ क्या त्यो सबै कुराहरू, म त ल के भइरह्यो हुन्छ नि, अनि सक लाग्थ्यो क्या। तर मैले कहिले इमेजिन गरेको थिएन कि म पनि बिस्तारै त्यही पाथतिर लाग्थेँ होला भनेर क्या। के भयो भन्दाखेरि चाहिँ अब धीरजले लाइक धीरजसँग कुराकानी भयो, अनि धीरजलाई चाहिँ म यता बसन्तपुरहरू यताउता घुमाउन लान्थेँ क्या। अनि उसले भ्लगहरू गर्थ्यो होइन, इङ्ग्लिसमा भ्लग गरिदिने क्या, अब आफ्नो त इङ्ग्लिस त्यही होइन। अनि झन् फर्स्ट टाइम क्यामेरामा यसरी हुन्छ नि, यस्तो हुने क्या, अब के भन्ने के भन्ने क्या हुन्छ नि। अनि त्यस्तो भइरहेको थियो। अनि भ्लगहरूमा चाहिँ उसले क्वेसनहरू गर्थ्यो क्या यताउता। सो एउटा फन्नी इन्सिडेन्ट छ क्या, म यस्तै 2 विक्सकै त्यो बिचतिर चाहिँ मैले उसलाई भक्तपुर दरबार स्क्वायरमा चाहिँ घुमाउन लगाएको थिएँ क्या। अनि त्यो दरबार स्क्वायरको पछाडि चाहिँ होइन एउटा सानो पन्ड जस्तो थियो क्या होइन। अनि धीरजले चाहिँ त्यसलाई what is that भनेर सोधेको होइन। ल फस्सा होइन, के भन्ने हो होइन, रेकर्ड गरिरहेको छ उसले होइन। फर्स्ट त अब नेपालीमा भन्न पाए पो होइन, भन्न पाउँदैन, अब इङ्ग्लिसमा भन्नुपर्ने। मैले चाहिँ अनि के भन्ने नर्भस भएर it's kind of a lake भन्दै थिएँ क्या उसले। अनि it's kind of a lake भन्दै थियो होइन। अब त्यो भिडियो उसले एडिट गर्यो, युट्युबमा हाल्यो होइन, यति हेट कमेन्ट आयो, यति हेट कमेन्ट आयो होइन, यसलाई त के पनि थाहा छैन, यो कसलाई लगेको भनेर हुन्छ भन्न थाल्यो क्या। तर अहिले रियलाइज गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ मलाई त्यो हेट कमेन्टले चाहिँ त्यति इफेक्ट गरेको थिएन क्या, because मैले फर्स्ट टाइम आफूले आफूलाई एउटा स्क्रिनमा देखिरहेको थिएँ क्या, ओ होइन ल म त हिरो रहेछ नि त त्यस्तो हुँदै क्या होइन। अनि त्यस्तो हुँदै गयो होइन। अनि मेरो लाइक माइन्ड सेट चाहिँ बिस्तारै अब वेब डेभलपिङबाट यता भिडियो क्रिएटिङमा सिफ्ट भयो क्या। लाइक फेसिनेट लाग्न थाल्यो क्या त्यो हुन्छ नि, आफूले आफूलाई रेकर्ड गराएछ, एडिट गराएछ हुन्छ नि, यो क्रिएटिभ फिल्ड नै मलाई क्या लाइक वाह हुन थाल्यो क्या। अब यो वेब डेभलपिङ छोड्थ्यो, अब जाने हो यता आर्टिस्टिक फिल्डतिर होइन। अनि सो मेरो लाइफको अहिलेको टर्निङ पोइन्ट भनेको चाहिँ त्यो मोमेन्ट भएको थियो क्या, धीरजलाई भेटेर होइन। धीरजले चाहिँ मलाई यो क्रिएटिभ फिल्डको चाहिँ एउटा गेट खोलिदियो क्या, उसले चाहिँ मलाई देखाइदियो कि यस्तो पनि गर्न मिल्छ भनेर। सो त्यसपछि धीरज गयो होइन। अब धीरज गयो, अब मलाई त केही आउँदैन होइन, सुट कसरी गर्ने, एडिट कसरी गर्ने, के हो कस्तो हो केही थाहा थिएन। अनि मेरो चिन्ने मान्छे त्यस्तो यो फिल्ड रिलेटेडको चिन्ने मान्छेहरू पनि को पनि थिएन क्या। अनि अब आफूलाई त अब हुन्छ नि माइन्डमा चाहिँ ओहो यसो पनि गर्नु पर्ला, अब त्यति बेला चाहिँ अनेस्टली हुन्छ नि ओहो अब त्यसो भए चाहिँ म पनि पपुलर हुनु पर्ला जस्तो लाग्थ्यो क्या होइन। तर त्यो के अरे एउटा छुट्टै फिलिङ क्या आफूलाई भिडियोमा देख्दाखेरि, आफूले भिडियोजहरू बनाउँदाखेरिको त्यो मलाई छुट्टै फिल हुन थालिसकेको थियो क्या त्यति बेला। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ मैले एक दिन त्यही अब झ्याउ लाग्दो काम गरिरहेको थिएँ होइन अफिसमा, अनि गरिरहेको थिएँ। अनि एकचोटि चाहिँ दिमागमा झट्ट आइदिइहाल्यो क्या, ल भिडियो एउटा बनाइदिउँ न त भनेर भने क्या होइन। अनि फर्स्ट टाइम होइन, अनि अब के गर्ने के गर्ने, अनि त्यति बेला चाहिँ म्युजिकली भन्ने थियो क्या होइन, अहिलेको टिकटक होइन, अहिले चाहिँ मलाई क्रिन्जी लाग्छ गाइस होइन, तर त्यति बेला चाहिँ हुन्छ नि त्यो स्किट जस्तै लिपसिङहरू गर्न मिल्थ्यो क्या। अनि र कस्तो लाइक एउटा चाहिँ मैले 911 भन्ने भेटाएको थिएँ क्या, अनि टक्कै यसो हेरेँ होइन, अनि आफूलाई रेकर्ड गरेँ क्या, दुईवटा क्यारेक्टर प्ले गरेको थिएँ क्या मैले। अब रेकर्ड गर्नु पनि सजिलो, पज प्ले पज प्ले त्यस्तो मात्रै गरे पुग्थ्यो क्या। अनि एउटा चाहिँ एउटा क्यारेक्टर बनेर रेकर्ड गरेँ, पछि फेरि अर्को क्यारेक्टर बनेर रेकर्ड गरेँ होइन। अनि रेकर्ड सक्यो होइन, फिनिस गरेँ, प्ले गरेँ, वाह आफूले आफूलाई हुन्छ नि ल यार मैले त खतरा एक्टिङ गरेँ त हुन्छ नि, र खतरा लागिरहेको क्या आफूले। अब फर्स्ट टाइम भिडियो बनाएँ क्या होइन, अनि त्यो भिडियो मैले हतार हतार फेसबुकमा अपलोड गरेँ क्या। जिन्दगीमा कहिले कमेन्ट नगर्ने मान्छेहरूले मलाई वाह so funny, keep up the good work भन्न थाल्यो क्या। ल खत्रै हुने रहेछ त होइन। त्यो फर्स्ट टाइम मेरो कामलाई कसैले एप्रिसिएट गरिरहेछ क्या होइन। ओह अब त भिडियो क्रिएटिङतिर नै हो भन्ने माइन्डमा आइसक्यो। अनि पछि फेरि मैले अर्को एउटा स्किट गरेँ, फेरि अपलोड गरेँ, त्यसमा त झन् इन्टु 2 टाइम्स क्या हुन्छ नि। ल अब चाहिँ यही गर्ने हो भनेर मैले डिसाइड गरेँ क्या। अनि मैले लाइक IT चाहिँ कन्टिन्यू गरेँ, थर्ड इयर चाहिँ मैले लाइक सकाउँछु अनि मात्र यतातिर फोकस गर्छु भनेर कन्टिन्यू गरेँ। अनि घरमा पनि भनेँ, घरमा पनि अब हुन्छ हेरेर गर हुन्छ नि, पछि गएर नराम्रो चाहिँ नहोस् भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले यो झ्याउ लाग्दो काम मैले छोडिदिएँ क्या होइन। अनि त्यसपछि चाहिँ मैले क्लाउड फ्याक्ट्री जोइन गरेँ क्या, because main reason भनेको चाहिँ मसँग क्यामेरा थिएन क्या त्यति बेला रेकर्ड गर्नलाई, एउटा सानो फोन थियो त्यति मात्र थियो। अब मलाई चाहिँ एउटा क्यामेरा किन्न मन थियो क्या। सो क्लाउड फ्याक्ट्रीले चाहिँ मलाई एकदमै टाइम एकदमै हेल्प गरेको छ क्या। टाइमदेखि लिएर हुन्छ नि, पैसादेखि लिएर होइन, सब कुरामा एकदम फ्लेक्सिबल थियो क्या। अनि क्लाउड फ्याक्ट्रीमा चाहिँ 6:45 to 2:45 काम गर्थेँ। अनि त्यसपछि चाहिँ लाइक त्यहाँबाट कमाएको पैसा चाहिँ मैले अलिअलि गरेर सेभ गर्न थालेँ क्या, एउटा क्यामेरा किन्नको लागि। अनि 2:45 पछि चाहिँ लाइक मैले यता मेरो यता क्रिएटिभ फिल्डमा चाहिँ फोकस गर्न पाएँ क्या। म चाहिँ एकदम बिगिनिङ लेभलमा थिएँ, अनि त्यहीँबाट चाहिँ मैले बिस्तारै आफूलाई पुस गर्दै गएँ क्या। लाइक क्यामेरासँग बोल्न अप्ठ्यारो लाग्थ्यो, क्यामेरामा बोल्न अप्ठ्यारो लाग्थ्यो, दिनदिनै म फोनमा चाहिँ हुन्छ नि लाइक जे पाइदिएँ क्या, अब के छ हालखबर टाइपको हुन्छ नि, त्यसरी आफूलाई गर्दै गएँ क्या, सो that क्यामेराको अगाडि कम्फोर्टेबल होस् भनेर। अनि त्यसरी नै लाइक एभ्री डे मैले नयाँ नयाँ कन्टेन्ट कसरी क्रिएट गर्ने, सुट कसरी गर्ने, एडिटिङ स्किल्सहरू हुन्छ नि, सब कुराहरू सिक्दै गएँ क्या। अनि इभन कहिले काहीँ क्लाउड फ्याक्ट्रीमा पनि यसो युट्युबमा भिडियोज हेर्थेँ क्या म होइन। अनि त्यस्तो हुँदै गयो। अनि ठ्याक्क आफ्टर इयर चाहिँ मैले क्यामेरा किन्न सकेँ क्या। तर त्यो बेला चाहिँ लाइक मैले 1 इयरको इन्टरभलसम्म चाहिँ मैले स्किट्सहरू, च्यालेन्जेसहरू गर्न थालिसकेको थिएँ क्या। अनि जति जति गऱ्यो त्यति त्यति अझै एक्सप्लोर गर्दै जान मन लाग्ने, अझै बढी गर्दै जान मन लाग्ने थियो क्या मलाई। अनि सो मैले क्यामेरा किनेँ 1 इयरपछि। अनि क्यामेरा किनिसकेपछि चाहिँ अब भ्लग्सहरू गरौँ न त, because भ्लग्समा चाहिँ अति इन्ट्रेस्ट लाग्न थालिसकेको थियो क्या मलाई त्यति बेला। अनि भ्लग्सहरू गर्न थालेँ मैले। मेबी 3-4वटा भ्लग गरिसकेपछि होला मैले फेसबुकमा चाहिँ एक्टिङ वर्कसपको बारे चाहिँ थाहा पाएँ क्या, जुन चाहिँ फन रेभोल्युसनले कन्डक्ट गरेको थियो। सो मेरो मेन रिजन चाहिँ त्यति बेला के थियो भन्दाखेरि चाहिँ मैले कसैलाई चिनेको थिएन, मलाई चाहिँ एकदम लाइक यो फिल्डको मान्छेहरूसँग कनेक्ट हुन मन थियो क्या। सो मैले एक्टिङ वर्कसप चाहिँ त्यो रिजनले चाहिँ जोइन गरेँ क्या, सो that मैले यही युट्युब फिल्डको, यही क्रिएटिभ फिल्डको मान्छेहरूसँग चाहिँ कनेक्ट हुन सकोस् भनेर। सो मैले वर्कसप जोइन गरिसकेपछि चाहिँ आफ्टर मन्थ I guess मैले टिम जोइन गरेँ क्या फन रेभोल्युसनको। अनि फन रेभोल्युसनमा चाहिँ एभ्री डे म के अरे एभ्री डे जान्थेँ क्या। अब यता क्लाउड फ्याक्ट्रीमा फुल टाइम गर्थेँ, फुल टाइमलाई चाहिँ पार्ट टाइममा सिफ्ट गरेर चाहिँ म 10:45सम्म काम गर्थेँ, घर आउँथेँ, खाना खान्थेँ, अनि स्वयम्भू जान्थेँ क्या every single day. Even like हाम्रो इन्कम थिएन फन रेपमा होइन, 1 रुपियाँ पनि इन्कम थिएन, तर त्यही नै लाइक एउटा त्यो लर्निङ डिजायर चाहिँ थियो क्या ममा, एउटा बर्निङ त्यो हुन्छ नि फायर थियो क्या ममा, थियो होइन, छ अझै पनि। अनि लाइक आफूलाई चाहिँ पुस गर्न मन लाग्थ्यो कि अझै नयाँ कुराहरू सिक्न। अनि त्यसरी नै गर्दै जाँदा चाहिँ 1.5 इयर चाहिँ मैले एकदम इफोर्ट लगाएँ क्या फन रेभोल्युसनको ब्रान्डलाई चाहिँ अलि माथि ल्याउन। अनि एकदमै लाइक हामी एज अ टिम चाहिँ ग्रो हुँदै गयो। अनि मैले चाहिँ दाईहरूको थ्रुबाट चाहिँ धेरै कुराहरू सिक्न पाएँ क्या, इभन स्टोरी टेलिङको बारे अनि एडिटिङको बारे अझै डिफ्रेन्ट कुराहरू सिक्न थालेँ क्या। तर unfortunately after 1.5 year चाहिँ मैले फन रेप छोड्नु पऱ्यो क्या, हुन्छ नि आफ्नो पर्सनल रिजन्सहरूले गरेर। सो अब त्यसपछि चाहिँ here I am हुन्छ नि इन्डिपेन्डेन्टली मुभिङ फरवर्ड होइन, स्टिल not confident कि अब त्यो मेरो जुन ड्रिम छ त्यो ड्रिममा चाहिँ कसरी जाने हुन्छ नि, अब अझै कति मेहनत लाग्ने कुरा थाहा छैन, तर I'm ready to face हुन्छ नि जुन डिफिकल्टी आए पनि क्या। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ लाइफमा जे नै हुन्छ लाइक एउटा रिजनको लागि हुन्छ क्या। So everything's happen for a reason भन्ने सुन्नुभएको छ कि नै? सो त्यो चाहिँ रियल नै हो क्या। अनि अर्को कुरा चाहिँ लाइक ओभरअल्ली अब भन्नुपर्दाखेरि चाहिँ मेरो बच्चादेखिको एक्सपिरियन्स, बच्चादेखिकोदेखि अहिलेसम्मको एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ प्यासन भन्ने कुरा चाहिँ कहिले नि एउटै भइराख्दैन रहेछ क्या। सो प्यासन भन्ने कुरा चाहिँ अनसर्टेन हुन्छ क्या, कहिले चेन्ज भइदिन्छ भन्नै सकिँदैन क्या। सो तर त्यो चेन्ज हुनु भनेको नराम्रो चाहिँ होइन रहेछ क्या। आफूलाई एक स्टेप माथि ग्रो गराइरहेछ भन्ने छ भने चाहिँ we should embrace it. अनि इफ तपाईँहरूलाई पनि लाइक आफ्नो लाइफमा स्टक भइरहेको छ अनि आफ्नो लाइफमा केही कुराले हुन्छ नि अड्काइरहेको छ अर प्यासनले गरेर अगाडि बढ्न सकिरहेको छैन जस्तो लागिरहेछ भने it's okay guys हुन्छ नि, त्यो प्यासनलाई चेन्ज गरेर चाहिँ एउटा नयाँ प्यासन चुज गर्ने हुन्छ नि, एउटा नयाँ प्यासन डिस्कभर गर्ने। सो यति नै भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।